राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। आजको यस भिडियोमा म तपाईहरूलाई कक्षा 11 र 12 को परीक्षा कहिले हुन्छ, परीक्षा आवेदन फारम कहिले खुल्छ, परीक्षा आवेदन फारम बापत दस्तुर कति लाग्छ, परीक्षा समय तालिका कहिले सार्वजनिक हुन्छ र परीक्षा कति गतेबाट सञ्चालन हुन्छ, यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। वार्षिक कार्यतालिका अनुसार कक्षा 12 को परीक्षा आवेदन फारम पुस 1 गतेबाट खुल्नेछ भने सिङ्गल दस्तुरमा तपाईहरूले पुस 30 गतेसम्ममा कक्षा 12 को परीक्षा आवेदन फारम भर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरूले पुस 30 गतेसम्म कक्षा 12 को परीक्षा आवेदन फारम भर्न सक्नु भएन अथवा छुटाउनु भयो भने डबल दस्तुरमा माघ 15 गतेसम्ममा परीक्षा आवेदन फारम भर्न सक्नुहुनेछ। परीक्षा आवेदन फारम बापत राष्ट्रिय परीक्षा बोर्डले रु 600 चाहिँ दस्तुर तोकेको छ भने तपाईले पुस 30 गतेसम्ममा फारम भर्न सक्नु भएन भने माघ 15 गतेसम्म रु 1200 बुझाएर चाहिँ फारम भर्न सक्नुहुनेछ। सकेसम्म चाहिँ तपाईले परीक्षा आवेदन फारम भर्दा सिङ्गल दस्तुरमा नै भर्नुहोला। अब कुरा गरौँ परीक्षाको चाहिँ परीक्षा समय तालिका कहिले सार्वजनिक हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिका अनुसार यस वर्षको कक्षा 12 को परीक्षा समय तालिका फागुन 1 गते चाहिँ सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिकामा उल्लेख गरिएको छ। साथै कक्षा 12 को परीक्षा वैशाख 10 गतेबाट सुरु हुनेछ है। तपाईहरुले चाहिँ याद गर्नुहोला, तपाईहरुको चाहिँ परीक्षा 2083 साल वैशाख 10 गतेबाट चाहिँ सुरु हुनेछ भने तपाईहरुको परीक्षाको चाहिँ रिजल्ट साउन 15 गते चाहिँ सार्वजनिक हुनेछ। कक्षा 12 को रिजल्ट चाहिँ साउन 15 गते भित्रमा चाहिँ सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिकामा उल्लेख छ। अब कुरा गरौँ कक्षा 11 को परीक्षा कहिलेबाट हुन्छ। कक्षा 11 को परीक्षाको विषयमा भने राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिकामा के उल्लेख गरिएको छ भन्दाखेरि कक्षा 12 को परीक्षा सकिए पश्चात विद्यालयहरूले जेठ मसान्तभित्रमा चाहिँ कक्षा 11 को परीक्षा चाहिँ सम्पन्न गरिसक्नुपर्ने भनेर चाहिँ उल्लेख गरेको छ। कक्षा 11 को परीक्षा तपाईहरूको विद्यालयले लिने भएकोले एक्ज्याक्टली कहिलेबाट सुरु हुन्छ भनेर हामीले यसै भन्न सक्दैनौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा कक्षा 12 को परीक्षा सकिए पश्चात जेठ मसान्तभित्रसम्ममा चाहिँ सकिसक्नुपर्ने एउटा डेडलाइन दिएको छ। जेठ मसान्तभित्रमा विद्यालयहरूले चाहिँ कति गते गर्ने भनेर विद्यालयहरूले नै रुटिनहरू सार्वजनिक गर्ने भएकोले कक्षा 11 को परीक्षाको विषयमा चाहिँ तपाईहरूले आफ्नो विद्यालयमा चाहिँ सम्पर्क गर्नुहोला। I hope तपाईहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ कक्षा 12 को परीक्षा कहिले हुन्छ, परीक्षा फारम कहिले खुल्छ लगायतका प्रश्नहरू गर्नुहुन्छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।